दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनले तयार पारेको विशेष कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीले तपाईँहरूमाझ विभिन्न विषयलाई समेट्दै दैनिक रूपमा कार्यक्रम तयार पारिरहेका छौँ। आज हामीले जुन गङ्गा जमुना गाउँपालिकाको विषयमा समग्र स्वास्थ्य लगायतका विषयमा कुराकानी गर्नेछौँ। अघिल्लो दिनहरूमा हामीले विभिन्न धुनीबेसी नगरपालिका, त्यस्तै खनियावास, त्रिपुरा सुन्दरी, ज्वालामुखी, नीलकण्ठ लगायत अन्य कुनै गाउँपालिकासँग पनि गरिएको कुराकानी तपाईँ माझ पस्किसकेका छौँ। आज चाहिँ हामी गङ्गा जमुना गाउँपालिकामा रहेर विशेष केन्द्रित भई गङ्गा जमुना गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दीपक अधिकारीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई कार्यक्रममा जोड्छौँ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
अहिले हजुर जुन गङ्गा जमुना गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक हुनुहुन्छ, यतिखेर हजुर कहाँबाट हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ?
हजुर, म अहिले गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 5 बर्गमा छु सर अहिले।
हजुर, अहिले समग्र स्वास्थ्यको हिसाबले कुराकानी गर्दा अरू अरू गाउँपालिकाको भन्दा फरक त्यस्तो केही कार्यक्रम छन् जुन अन्य गाउँपालिकाले नगरेको तर गङ्गा जमुना गाउँपालिकाले गर्दै आएको?
जुन यो अहिले नोभल कोरोना भाइरसबाट चाहिँ विश्व नै आक्रान्त भइरहेको अवस्थामा गङ्गा जमुना गाउँपालिकाले पनि यो नोभल कोरोना भाइरसलाई रोकथाम र नियन्त्रण गर्नलाई चाहिँ हामीले सुरुदेखि नै विभिन्न किसिमका पहलहरू गर्दै आयौँ र सोही पहल अनुसार हामीले चाहिँ यो चैतको 2 गते हामीले एउटा पालिका स्तरीय कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति समन्वय समिति एउटा गठन गऱ्यौँ। त्यो समितिमा तपाईँको गाउँपालिकाको अध्यक्ष संयोजक, त्यस्तै गरी गाउँपालिकाको उपाध्यक्ष सहसंयोजक रहने गरी वडा अध्यक्षज्यूहरू लगायत कार्यपालिका सदस्य, स्वास्थ्य चौकी इन्चार्जहरू रहेर हामीले समिति गठन गऱ्यौँ सुरुमा।
हजुर।
त्यस्तै हामीले अनि द्रुत प्रतिकार्य समूह भन्ने गठन गऱ्यौँ। त्यो चाहिँ अब यो यसलाई आरआरटी भनिन्छ। यो चाहिँ हाम्रो गाउँपालिकाभरि अब यो नोभल कोरोना भाइरसको नियन्त्रण रोकथामको लागि त्यो एउटा द्रुत रूपमा जुन ठाउँमा जुन बेला त्यो टिमको आवश्यकता पर्छ त्यति बेला नै परिचालन हुने गरेर एउटा समिति गठन गऱ्यौँ। त्यो चाहिँ हामीले ग्रामीण अस्पताल फुलखर्कका मेडिकल अधिकृत श्री श्रवण कुमार डाक्टर साहबको चाहिँ अध्यक्षतामा हामीले समिति पनि गठन गऱ्यौँ। त्यो समितिले पनि यो नोभल कोरोना भाइरसको रोकथाम गर्ने कार्यमा सहयोग पुर्याउन गठन गऱ्यौँ। त्यस्तै गरी हामीले विभिन्न भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको पहिचान गऱ्यौँ हामीले प्रत्येक वडा वडामा। त्यो पहिचान गर्दाखेरि हामीले 30 जना जति चाहिँ हाम्रो गाउँपालिकाभन्दा बाहिरबाट विदेशबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले पहिचान गरेर उहाँहरूलाई होम क्वारेन्टाइनमा र हामीले गाउँपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। त्यस्तै गरेर हामीले त्यस्तै गरी अनि हामीले स्वास्थ्य कर्मीहरूलाई विभिन्न किसिमका प्रोटेक्टिभ इक्विपमेन्टहरू लगायत मास्कहरू, सेनिटाइजरहरू लगायत ती सामानहरू पनि हामीले व्यवस्था गऱ्यौँ। लगायत यी कामहरू हामीले सुरुवातमा गऱ्यौँ।
अहिले पनि यो मुलुकभर आरडिटी परीक्षणको कुराकानी अगाडि बढिरहेको छ, जस अन्तर्गत नेपालमा अहिलेसम्म आरडिटी गर्नेको सङ्ख्या 45,665 पुगेको छ र यस मध्येमा पनि गङ्गा जमुना गाउँपालिकाले आरडिटी परीक्षण गर्नेको सङ्ख्या कति पुग्यो र त्यसको परीक्षणको नतिजा कस्तो रह्यो?
हजुर हजुर, निश्चय पनि हाम्रो अरू गाउँपालिका झैँ गरेर हामीले गङ्गा जमुना गाउँपालिकामा पनि हामीले आरडिटी परीक्षण सुरुवात गऱ्यौँ र सुरुवातमा हामीले जम्मा 78 जनाको चाहिँ आरडिटीबाट परीक्षण गऱ्यौँ। 78 जनाको परीक्षण गर्दाखेरि तपाईँको सबैको नतिजा नेगेटिभ देखिएको छ, कसैलाई पनि पोजिटिभ देखिएको छैन।
हजुर, यो
अनि हजुर
हेलो,
हजुर सर, हजुर
यो अहिले जुन गाउँपालिकामा भएका जति पनि निम्न वर्गका मानिसहरू पनि रहेका होलान्, कति उच्च अधस्थ स्थानमा रहेका मानिस होला, तर ग्रामीण क्षेत्रमा रहेको ग्राउन्ड लेभलको जनताका लागि स्वास्थ्यको पहुँच पुर्याउने हिसाबले जुन अपाङ्ग होला, महिला, बालबालिका लगायत विभिन्न विपन्न वर्गका लागि स्वास्थ्यको हिसाबले गाउँपालिकाको तर्फबाट हुने योगदान के कस्तो रहन्छ?
हजुर हजुर, हामीले विपन्न नागरिकहरूलाई अब यस गाउँपालिकामा स्वास्थ्य हिसाबले हामीले अब यो जस्तो अब यो उनीहरूलाई अब स्वास्थ्य मात्रै भएन, उनीहरूलाई खानपानको त्यस्तो पनि हुनुपर्छ भनेर यस गाउँपालिकाले पनि हामीले के अरे सबै वडाहरूमा चाहिँ अब यो खाद्यान्न अथवा गर्ने कामहरू भयो। हाम्रो यस गाउँपालिकामा 1261 जना त्यस्ता विपन्न अलिक खाद्यान्न समस्या हुने मान्छेहरूलाई चाहिँ राहत वितरण गर्ने काम भयो।
अब कुनै पनि अब यो दीर्घ रोगीहरू हुन्छ, अब के अरे छन् हाम्रो गाउँपालिकामा, त्यस्ता दीर्घ रोगीहरूलाई अहिले उनीहरूले नियमित रूपमा खाने औषधिहरूको चाहिँ कमी भइरहेको हुन्छ र उनीहरूले सहज ढङ्गबाट काठमाडौँबाट औषधि ल्याएर खान नपाउने भएर हामीले गाउँपालिकामा चाहिँ त्यस्ता दीर्घ रोगका औषधि खाने मान्छेहरूलाई चाहिँ हामीले डाटा सङ्कलन गरेर हामीले औषधि ल्याउने, हामीले औषधि गाउँपालिकाले चाहिँ सशुल्क रूपमा औषधि ल्याएर उहाँहरूलाई आफ्नो घर घरमा पुर्याइदिने व्यवस्था गर्न त्यो पनि पाइरहेको छौँ र अहिले हामी दर्ता लिने चरणमा छौँ, हामीले त्यो पनि काम गरिरहेका छौँ। अनि त्यस्तै गरी अन्य अब जस्तो हामीले अब अन्य स्थानबाट आउने कोही व्यक्तिहरू महानुभावहरूलाई हामीले स्वास्थ्य परीक्षण गर्ने अनि त्यस्तै गरेर अब यो गाउँपालिकाभित्र आउने गाउँपालिकाभन्दा बाहिरबाट आउने अन्यत्रबाट आउनेको चाहिँ सङ्कलन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
यतिखेर यो जुन भारत लगायत तेस्रो मुलुकबाट भित्रिने मानिसको लागि जति पनि गाउँपालिकाको प्रयास छ क्वारेन्टाइन राख्ने, स्वास्थ्य परीक्षण गर्ने लगायत विविध कुराकानीलाई समेट्दाखेरि अहिले गाउँपालिकाको जुन निगरानीमा रहने गरी क्वारेन्टाइनमा बस्नेको सङ्ख्या छ छैन के छ त्यो विषय पनि जानकारी गराइदिनुहोस्।
हजुर, हामीले यस गङ्गा जमुना गाउँपालिकामा हामीले जम्मा 5वटा स्थानमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। साबीको जुन गाविसहरू त्यो गाउँपालिकामा जस्तो हाम्रो फुलखर्क, बुढाथुङ, बसेरी, भेरी र गुन्दी 5वटा गाविसमा हामीले व्यवस्था गरेका थियौँ र प्रत्येक गाविसमा चाहिँ साबी गाविसमा 10-10वटा बेड रहने गरी हामीले क्वारेन्टाइन स्थापना गऱ्यौँ। तपाईँको के अरे जम्मा 2जना मान्छेहरू व्यक्तिहरू मात्रै यो हामीले बनाएको स्थापना गरेको क्वारेन्टाइनमा बस्नुभयो र अन्य महानुभावहरू चाहिँ सबै आफ्नो होम क्वारेन्टाइनमा अथवा सेल्फ क्वारेन्टाइनमा नै बस्नुभयो आउने मान्छेहरू।
अहिले जुन स्वास्थ्यलाई मध्यनजर गर्दै सरकारले लकडाउन पनि गरिरहेको छ, त्यसको प्रभाव गङ्गा जमुना गाउँपालिकामा पनि रहेको छ र यो लकडाउनको समयमा मानिसले खाद्यान्न त्यस्तै गरी अन्य त्यहाँ उत्पादन भएको तरकारी बिउ बिजन लगायत विविध कुराकानीलाई व्यवस्थापन कसरी मिलाएको छ?
निश्चय पनि अहिले लकडाउनको अवस्थामा चाहिँ अब सहज ढङ्गबाट चाहिँ अब यो यहाँको स्थानीय जनतालाई सहज ढङ्गबाट खाने खाद्यान्न लगायत अन्य सहज होस् भनेर गाउँपालिकाले एउटा अनुगमन समिति पनि गठन गरेको छ र त्यो अनुगमन समितिले आफ्नो ठाउँबाट चाहिँ अनुगमन गरेर जस्तो विभिन्न पसलहरूमा खाद्यान्न पसलहरूमा के कति दर रेटमा ती सामानहरू बिक्री वितरण गरेको छ, डेट गएको सामान छ छैन लगायत अन्य नियमित आपूर्ति व्यवस्था छ छैन भन्ने कुराहरू पनि त्यो समितिले अनुगमन गरिरहेको छ। र त्यस्तै गरी सहज ढङ्गबाट गाउँपालिकाभित्र खाद्यान्न ढुवानी गर्नको लागि विभिन्न वडाहरूमा वडा अध्यक्ष अथवा गाउँपालिकाबाट सिफारिस गरेर चाहिँ नियमित रूपमा ढुवानी गर्ने व्यवस्था पनि मिलाएको छ लगायत यस्ता कामहरू गर्दै आएका छन्।
यो अब जुन गङ्गा जमुना गाउँपालिका धादिङको अलि माथिल्लो भेगमा पर्ने भएका कारणले पनि मानिस आवत जावतका लागि अथवा खाद्यान्न ढुवानीको लागि यातायातको व्यवस्था चाहिँ कसरी भएको छ?
हजुर, यहाँ अब स्थानीय रूपमा हाम्रो यस गङ्गा जमुना गाउँपालिका अलिक भूगोल हिसाबले अलिक दुर्गम भएको कारणले यहाँ जुन साधनहरू पाइन्छन् अब ट्रकहरू त्यस्ता गाडीहरूमा चाहिँ अब नियमित रूपमा चाहिँ यो खाद्यान्नहरू चाहिँ ढुवानी गर्ने कामहरू भइरहेको छ। आफ्नो प्रत्येक वडा वडाबाट चाहिँ धादिङदेखिबाट खाद्यान्नहरू ढुवानी गरेर ल्याउने कामहरू भइरहेको छ नियमित रूपमा।
यो स्थितिमा खाद्यान्न ढुवानीको लागि सहज रूपमा कामहरू सम्पन्न भइरहेका छन्।
हजुर, नियमित रूपमा ढुवानी कामसम्म के अरे भइरहेको छ र कुनै पनि खाद्यान्नहरू अहिलेसम्म पालिकामा अपुग भएको अवस्था छैन, नियमित रूपमा ढुवानी गर्ने व्यवस्था मिलाइरहेको छ।
अहिले जुन यो जति पनि धादिङमा रहेका 13वटा स्थानीय तहहरूमा लगायत यो जुन जिल्ला बाहिर हामीले सुनिरहेका छौँ, जिल्लामा बसोबास गर्ने विपन्न त्यस्तै गरी बिहान बेलुका छाक टार्न मुस्किल हुने किसानका लागि राहतको पनि उपलब्ध गराउने अथवा सहयोग उपलब्ध गराउने भनेर पनि गरिरहेको छ। अब यो गङ्गा जमुना गाउँपालिकामा त्यस्तो राहत पाउने मानिसको सङ्कलन छ या छैन, राहत वितरण कार्य के कस्तो रूपमा व्यवस्थापन मिलाइरहनु भएको छ?
हजुर, यो हाम्रो गङ्गा जमुना गाउँपालिकामा जुन अब ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू हुन्छ, त्यसै गरी यो अन्यत्रबाट यहाँ मजदुरी गर्न आउने मान्छेहरूलाई चाहिँ गाउँपालिकाको प्रत्येक वडाहरूमा त्यस्ता मान्छेहरूको पहिचान गरेर वडा वडा प्रत्येक वडाबाट चाहिँ तिनीहरूलाई खाना चामल कति केजी भयो होइन, त्यस्तै 3 केजी दाल, त्यसै गरी 3 केजी चिउरा अनि साबुन अनि त्यसै गरी सेनिटाइजर लगायतका सामग्रीहरू त्यस्ता व्यक्तिहरू जो खाना नपाउने मान्छे त्यस्ता मान्छेहरूलाई चाहिँ प्रत्येक वडाबाट स्थानीय वडा लेभलबाटै त्यो सामग्रीहरू वितरण भइरहेको छ।
अब यो स्वास्थ्य सामग्री लगायत यो जुन खाद्यान्न सामग्री राहत अथवा भनौँ हामी सहयोग रूपमा लिन्छौँ, जुन सहयोग दिने जति पनि लिने महानुभाव हुनुहुन्छ उहाँले चाहिँ कस्तो किसिमको सामानको अपेक्षा गर्नुभएको छ र गाउँपालिकाले कस्तो सामान उपलब्ध गराइरहेको छ?
हजुर, यो हाम्रो खास यो चाहिँ उद्देश्य के छ भन्दा जस्तो अब अहिले जुन बेलामा त्यति बेला खाने व्यक्ति हुनुहुन्थ्यो उहाँहरूलाई मुख्य समस्या भनेको बिहान बेलाको खानपानमा समस्या नहोस् र बाहिरबाट मजदुरी गर्न आउने व्यक्तिहरूले चाहिँ कुनै पनि व्यक्तिले अब यो खाना नपाएर यो समस्या भोग्नु नपरोस् भन्ने चाहिँ मुख्य समस्या यही खाद्यान्नको समस्या देखेर चाहिँ पालिकाले चाहिँ यही खाद्यान्नमा जोड दिएर यही खाद्यान्न सामग्री चाहिँ राहत स्वरूप वितरण गरेको छ।
हजुर, अहिले जुन यो गङ्गा जमुना गाउँपालिकाको स्वास्थ्य संयोजकको रूपमा काम गरिरहनु भएको छ, अघिल्लो अवधि र यो जुन कोरोना सङ्क्रमितको एकदमै भयावह स्थिति आइरहँदाखेरि गङ्गा जमुना गाउँपालिकामा स्थानीयको स्वास्थ्य सुरक्षाको हिसाबले काम गर्न कतिको चुनौती झेलिरहनु भएको छ?
निश्चय पनि यो अहिले अघिल्लो समयभन्दा यो अहिले हाम्रो कोरोना भाइरसको जुन भएको सामान काम गर्न त निकै नै फरक फरक कुरा हो होइन। त्यति बेला र अहिले काम गर्न धेरै नै फरक हो। त्यो बेला सहज थियो भने अहिले परिस्थिति सहज छैन। के अरे लकडाउनको अवस्था छ त्यसले पुरै अब यो सबै व्यक्तिहरूले आफ्नो किसिमले सहयोग गर्नुपर्ने अवस्था देखिन्छ र एउटा स्वास्थ्य कर्मी अथवा स्वास्थ्य चौकी अथवा कुनै जनप्रतिनिधि मात्रै भनेर अहिले यो अवस्था हामीले समाधान गर्न सम्भव छैन। त्यस कारणले अहिले हामीले जुन लेभलबाट हामीले स्वास्थ्य कर्मी अनि त्यसै गरी गाउँपालिका जनप्रतिनिधि लगायत अन्य आम समुदायले जुन किसिमले हामीले सहयोग गरिरह र सहयोग भए तापनि अझै हामीले जुन किसिमबाट यो के अरे कोरोना भाइरस सम्बन्धी काम गर्नुपर्ने हो त्यस सम्बन्धी हामीले अझ राम्रोसँग गर्न सकेका छैनौँ। किनभने अब सबै आम जनसमुदायले अलिक यसलाई चाहिँ गहन रूपमा नबुझी यो सामान्य अवस्था हो, सामान्य हो, केही हुँदैन भन्ने खालको अझ पनि बुझेको पाइन्छ। अझै पनि मान्छेहरूले चाहिँ यसबाट यो अलिक खतरनाक हो भन्ने खालको अलिक राम्रोसँग गाउँ स्तरसम्म नबुझेको जस्तो पाइन्छ। त्यस कारणले काम गर्न अलिक असहज नै भइरहेको छ।
अब सहज बनाउनका लागि गाउँपालिका अथवा राज्यको तर्फबाट के भइदियो भने स्वास्थ्यकर्मीको लागि यस्तो जुन विकराल अवस्थामा काम गर्न सहज हुन्छ भन्ने तपाईँले महसुस गर्नुभएको छ?
जस्तो अहिले यो अवस्थामा मुख्य अहिले यसको यो कोरोना भाइरसलाई सङ्क्रमण हुनबाट बच्ने उपाय भनेको मुख्य हामीले जो जहाँ छ त्यहीँ बस्ने हो होइन, जो जहाँ छ त्यहीँ सूचित किसिमले बस्नुपर्ने हुन्छ। धेरै हिँडडुल नगर्ने, आफ्नै घरमा घरभित्र मात्र बस्ने खालको कुराहरू गर्नुपर्ने हुन्छ। र यो अवस्थामा पनि अनि यहाँको अब आम समुदायले चाहिँ यो लकडाउनको अवधिमा आफ्नै घरभित्र आफ्नै घरमा बस्ने, बाहिर ननिस्कने, त्यस्तै गरी अनि यो अब विभिन्न मिडियाहरू लगायत गाउँपालिका लगायत विभिन्न उनले भनेका सुरक्षा सम्बन्धी, स्वास्थ्य सुरक्षा सम्बन्धी कुराहरू सावधानी अप्नाउने कुराहरूमा ध्यान दिनु भएदेखि अलिक सहज किसिमले हामीले यो कोरोना भाइरसलाई परास्त गर्न सक्थ्यो जस्तो लाग्छ। त्यस कारणले हामीले भनेका कुराहरू उहाँहरूले अलिक संवेदनशील भएर चाहिँ यो कुराहरूलाई बुझेर त्यही अनुसार व्यवहार गर्नु भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यतिका हामीले कुराकानी गरिरहेका छौँ, जति पनि यो गाउँपालिका अथवा राज्यको पहलमा भएका कार्यक्रमको बारेमा जनतालाई जानकारी गराइरहेका छौँ। तर कतिपय मानिसले चाहिँ कोरोना भनेको के हो, खास यसका लक्षणको विषयमा अझै पनि अनभिज्ञ अवस्थामा रहेका छन्। अब यो जनतालाई सुसूचित गराउनका लागि गङ्गा जमुना गाउँपालिकाले सूचना प्रसार प्रसारणको लागि कस्तो किसिमको जुन पहल चलिरहेको छ?
निश्चय पनि हाम्रो गाउँपालिकाले जुन यो सुरुको अवस्थादेखि यो नोभल नेपालमा सुरु हुन अवस्था आयो त्यति बेलादेखि हाम्रो गाउँपालिकाले पनि विभिन्न मिडियाहरू मार्फत जस्तो अब एफएम हो, त्यसै गरी हामीले फ्लेक्स प्रिन्ट लगायत अनि त्यसै गरी गाउँपालिका लेभलमा हामीले माइकिङदेखि लिएर स्थानीय लेभलमा हरेक किसिमका कामहरू गरेर चाहिँ जनतालाई सुसूचित गराएर यो रोग सम्बन्धी हामीले जानकारी दिने प्रयासहरू धेरै किसिमका प्रयासहरू गऱ्यौँ र फलस्वरूप हामीले त्यो प्रयास गर्दै अनि आम समुदायले पनि त्यसलाई अलिक त्यही रूपमा बुझ्नुभयो र अनि त्यो सुरुदेखि नै हामीले पत्लासम्म लागेर हामीले यो रोगलाई चाहिँ अलिकति नियन्त्रण गर्न आफ्नो लेभलबाट गर्ने कामहरू गर्न सजिलो भयो।
जुन अब यो गङ्गा जमुना गाउँपालिकामा बसोबास गर्ने मानिसको जति पनि यो बुझिरहेका छन्, हजुरको अनुभवमा कोरोना भाइरसको विषयमा गङ्गा जमुना गाउँपालिकावासीले के बुझेको जस्तो तपाईँले महसुस गर्नुभएको छ?
निश्चय पनि हाम्रो गङ्गा जमुना गाउँपालिकाका सब आम समुदायहरूले नोभल कोरोना भाइरस सम्बन्धी न्यूनतम ज्ञानहरू प्रायः सबैले लिइसक्नु भएको, सबैले बुझ्नु भएको भन्ने लागिरह।
तर जति पनि यो उहाँहरूले बुझ्नु भएको र बुझेका कुराहरू अलिकति अब यसलाई अलिकति सहज ढङ्गबाट बुझ्नु भएको लाग्छ। अहिलेसम्म यो खासै नेपालमा हाम्रो आइहाल्दैन, आए पनि मान्छे मरिहाल्दैन, खासै केही हुन्न भन्ने खालको अलिक त्यस्तो खालको व्यवहार पनि कसैले अप्नाएको पाइन्छ। र म भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ अब यो अलिकति अब यो विश्व नै यसले आक्रान्त पारेको अवस्थामा यो नोभल कोरोना भाइरस एकदम अहिले खतरनाक भाइरस हो र यसबाट हामी सबैजना आफू पनि बच्नु पऱ्यो, अरूलाई पनि बचाउन पऱ्यो। र जुन किसिमको यो लाग्नबाट बच्नुपर्ने सावधानीहरू छ, त्यो सावधानीहरू सबैले अप्नाएर सबैजना सुरक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हामीले यो जुन गङ्गा जमुना गाउँपालिकाको विषयमा समग्र जानकारी गराइरहेका छौँ। यतिखेर गङ्गा जमुना गाउँपालिकाका स्वास्थ्य संयोजक दीपक अधिकारी पनि सम्पर्कमा हुनुहुन्छ। अब जुन गङ्गा जमुना गाउँपालिकाले आगामी दिनमा यदि कोरोना भाइरसको सङ्क्रमणको अवस्था फैल्यो भने त्यो सङ्क्रमणको सङ्ख्या गङ्गा जमुना गाउँपालिकाको पनि अत्यधिक देखियो भने गङ्गा जमुना गाउँपालिकाले त्यसलाई निराकरण गर्ने अथवा नियन्त्रण गर्ने योजना कस्तो चाले बनाएको छ?
अब अहिलेसम्म त हाम्रो अब यस गाउँपालिकाभित्र कुनै पनि अब व्यक्तिहरूलाई नोभल कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र त्यो एकदम राम्रो खुसीको अवसर हो, राम्रो पक्ष हो। र भोलि बाइचान्स हाम्रो यो गाउँपालिकाभित्र पनि त्यस्तो खालका बिरामीहरू देखिन थाले, महामारी फैल्यो भने हाम्रो अब गाउँपालिकामा विभिन्न किसिमका समितिहरू छन्, जस्तो पालिका स्तरीय हाम्रो समन्वय समिति छ, त्यसै गरी हाम्रो आरआरटी द्रुत प्रतिक्रिया टिम छ, त्यसै गरी हाम्रो प्रत्येक वडामा चाहिँ तपाईँको वडामा त्यसै गरी टोल टोलमा हाम्रो विभिन्न किसिमका समितिहरू नोभल कोरोना भाइरसलाई रोकथाम विभिन्न किसिमका समितिहरू गठन भएका छन्। र त्यो समिति त्यसै गरी अब यो स्वास्थ्य शाखा, त्यसै गरी विभिन्न स्वास्थ्य चौकी लेभलमा हामीले विभिन्न किसिमका समितिहरू उपसमितिहरू गठन गरेका छौँ। र ती समिति उपसमिति सबैलाई परिचालन गरेर हामीले नोभल कोरोना भाइरस यदि बाइचान्स देखिहाल्यो त्यस्तो केही भयो भने त्यसलाई सशक्त ढङ्गबाट हामीले सबै आफ्नो ठाउँमा लागेर यसलाई सामना गर्नलाई हामीले विभिन्न किसिमका समिति गरेका छौँ। त्यसै गरी हामीले विभिन्न किसिमका औषधिहरू हुन्छ, हामीले आवश्यक पर्ने अत्यावश्यक औषधिहरू पनि हामीले गाउँपालिकामा ल्याएर राखेका छौँ। त्यसै गरी हामीले स्वास्थ्यकर्मी सबै स्वास्थ्यकर्मीलाई चाहिँ पिपी एक एक थान पुग्ने गरी लगभग लगभग हामीले राखेका छौँ, त्यो स्टक राखेका छौँ। त्यसै गरी हामीले अब यो ज्वरो नाप्नमा थर्मल गन प्रत्येक स्वास्थ्य संस्थामा हामीले थर्मल गनहरूको व्यवस्था गरेका छौँ। त्यसै गरी सेनिटाइजर, त्यसै गरी हामीले N95 मास्कहरू प्रत्येक स्वास्थ्यकर्मीलाई हामीले के थान वितरण गरिसकेका छौँ। लगायत यिनी विभिन्न किसिमका हामीले कामहरू गरेका छौँ। भोलि देखिहाल्यो, त्यो केस देखिहाल्यो भने हामीले सामना गर्नलाई हामी तयार भएर तयारी अवस्थामा बसेका छौँ।
हुन्छ दीपकजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
म के भन्छु भने जस्तो यो नोभल कोरोना भाइरस चाहिँ एउटा यो महामारी जुन अहिले विश्वभरि पेन्डेमिकमा फैलिएको छ। नोभल कोरोना भाइरसको अब यसको लक्षणहरू के के छ भन्दाखेरि उच्च किसिमको ज्वरो आउने, त्यसै सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, यस्ता खालको लक्षणहरू देखा पर्न सक्छन्। र यस्ता खालको लक्षणहरू देखा पऱ्यो भने जो कोही व्यक्तिहरू पनि नजिकको स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुहोला। कोरोना भाइरसबाट बचाउन चाहिँ नियमित रूपमा साबुन पानीले हात धुने, त्यसै गरी खोक्दा हाँच्यौँ गर्दाखेरि मुख नाक मुख छोप्ने, अनि ज्वरो सहितको रुगाखोकीहरू जाने, त्यसै गरी रुगाखोकी जस्तो लक्षणहरू देखा पऱ्यो भने पनि स्वास्थ्य संस्थामा जाने र जङ्गली पशुपन्छीहरूको सम्पर्क नलाउने, माछा मासु अन्डाहरू राम्रोसँग पकाएर खानुपर्छ जस्ता यस्ता कुराहरू म यहाँ सबै आम जन समुदायले भन्न चाहन्छु। र अहिले यो लकडाउनको अवस्था भएको कारणले जो जहाँ हुनुहुन्छ आफ्नै घरमा आफ्नै ठाउँमा सुरक्षित किसिमले बसिदिनु हुन म सबैमा आग्रह गर्न चाहन्छु।
हुन्छ दीपकजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद। यहाँले पनि मलाई यहाँको टेलिभिजन सेसनमा जोडिएर प्रत्यक्ष कुराकानी अवसर गर्न अवसर दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गङ्गा जमुना गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक दीपक अधिकारी। उहाँले आफ्नो गङ्गा जमुना गाउँपालिकाको समग्र स्वास्थ्य, त्यस्तै गरी त्यहाँ किसानको कोरोना भाइरस सम्बन्धीको बुझाइ र पछिल्लो दिनमा गङ्गा जमुना गाउँपालिकाले के गर्ने र सरकारको तर्फबाट के गरिदियो भने यो कोरोना भाइरसका लागि निराकरण अथवा नियन्त्रण गर्न सकिन्छ भन्ने आफ्नो भनाइ प्रस्तुत गरिसक्नु भएको छ। आगामी दिनमा हामी तपाईँसँग निरन्तर रूपमा जोडिरहनेछौँ। जुन नेपालमा अहिलेसम्म कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 22,901 पुगिसकेको छ भने आइसोलेसनमा 87 जना रहनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको कार्यक्रमबाट म राज शाक्यसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ।
नमस्कार।